हामी अहिलेको समय परिस्थितिमा प्राय मान्छे सुखको दौडानमा, सुख खोजीको दौडानमा चाहिँ सुख सुख भनेर दिनरात मेहनत तपस्या गरेर हिँड्छौँ, तर पनि कतै तपाईँ सुख खोज्ने क्रममा दुःखमै भौतारिरहेको त छैन। यसै शब्दलाई केन्द्रित गर्दै आज मैले वास्तविक सुख चाहिँ के हो बुद्धको जीवनमा जोडेर चाहिँ छोटो जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। लासो नमस्ते, टस्तिलेक सम्पूर्ण मित्रजनहरूमा स्वागत गर्न चाहे मेरो यो सन्देशमा। एनबिटिभी हेरिरहनु भएको सबै मित्रजनहरूलाई स्वागत गर्न चाहे। हामी अहिले सुख खोजीको दौडानमा हामीलाई अहिले देश वा विदेशमा जहाँ कहीँ पनि रहित सम्पूर्ण मित्रजनहरूमा सुख सम्पन्न अहिले क्षणिक सुखलाई चाहिँ कतै तपाईँ वास्तविक सुख भनेर चाहिँ भ्रममा पर्नु भएको त छैन नि है। किन भन्दाखेरि अहिले हाम्रो हातमा राम्रो राम्रो मोबाइल फोन छ, जे जस्तो अब बजारमा चलेको छ सबै चिज हामी त्यही खोजीमा हिँड्छौँ। त्यसलाई नै कतै वास्तविक खुसी भनेर त हामी दौडिरहेको त छैनौँ। तपाईँ हामी जो कोहीले पनि अहिलेको ससाना बच्चाहरूलाई हो भने ठुलो मान्छेले जे गरेछ त्यही गर्न मन लाग्छ। जस्तै कतिपयलाई आफ्नो हकभन्दा क्षमताभन्दा बाहिरको पनि कामहरू खोजिरहेको पनि देखिन्छ हामीले। कतिपय तपाईँहरू सबैले भोगिरहेको होला, यो पाइरहेको पनि होला, महसुस पनि गरिरहेको होला। कतै त्यो दौडानमा हामीले खुसीको नक्कली खोजी भनेर भन्छौँ हामी अब आध्यात्मिकको मार्गमा लाग्नेहरूले चाहिँ। धेरै अहिले विज्ञजनहरूले धेरै प्रवचनहरू, देशनाहरू, सन्देशहरू दिनुहुन्छ, तर पनि हामी आध्यात्मिक यो बौद्ध दर्शन, बौद्धको मार्गमा चाहिँ के कस्तो भन्ने गरिन्छ भन्दाखेरि जुन तपाईँले वास्तविक सुख प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कतै न कतै अलिकति अहिले हामीले सेवा अर्थात् शान्ति भनेर भनेछ, अलिकति दुःखहरू चाहिँ भोग्न जान्नुपर्छ। जब मान्छे दुःख भोग्दैन, सुखै सुख युक्ति हुन्छ, त्यस व्यक्तिले कहिले पनि दुःखको परिभाषा, दुःखको भोगाई थाहा नपाउनुको कारणले पनि अहिले कतिपय हाम्रै देशको स्थिति हेऱ्यो भने कतिपय मान्छे डिप्रेसन गइरहेको भन्छ, अब कतिपय मान्छे बौलिरहेको भन्छ, अब पागल खानामा लगेर राख्नेहरू पनि छ, धेरै यस्तोहरू भइरहेको छ। त्यो के कस्तो कारणले भन्दाखेरि सुखको चाहिँ नक्कली खोजी हो। सुखको नक्कली खोजी भएको कारणले गर्दाखेरि चाहिँ सुखको नक्कली खोजी किन भनेको भन्दाखेरि हामीले सुख खोज्ने दौडानमा नक्कली सुखलाई चाहिँ सक्कली अथवा वास्तविक सुख, क्षणिक सुखलाई नै वास्तविक सुख भनेर चाहिँ यसरी भौतारिनुको कारण नै हामीलाई धेरै दुःख पीडाहरू आइपर्छ। बुद्धले भन्नुभएको छ, मैले योभन्दा अगाडि पनि भनेको थियो, जुन प्रथम देशनामा नै बुद्धले चाहिँ चार आर्य सत्यबाट दुःख आर्य सत्य भन्नुभयो। दुःख आर्य सत्य पछि मात्रै जुन दुःख आर्य सत्यको मूल जरा के हो भनेर भन्नुभयो। त्यो मूल जराहरू चाहिँ के के हुन्छ भन्दाखेरि जुन हामी भित्रै भएको त्रिक्लेश ३ विष भन्ने गर्छौँ हामीले, त्यो के के हो भन्दाखेरि राग, क्रोध, मोह। हुन त तपाईँहरू गुम्बा मठ मन्दिरतिर दर्शन जानुभएको हो भने तपाईँहरूले देख्नुभएको होला, भावचक्र भनेर चाहिँ सिबे खोर्लो भनेर चाहिँ गुम्बाको दायाँ बायाँ साइडमा गुम्बाको मूल द्वार, प्रवेशद्वारको आसपासमा चाहिँ फोटोहरू राखेको हुन्छ। यो जुन भावचक्रको फोटोमा चाहिँ एकदमै बिच सेन्टर भागमा तीनवटा चित्रहरू हुन्छ, जुन एउटा सुँगुर अनि एउटा चाहिँ चरा अथवा कुखुरा भनौँ, अनि अर्को चाहिँ सर्प। त्यो राख्नुको कारण एकदमै ठुलो छ यो हाम्रो बौद्ध धर्ममा। त्यो के हो भन्दाखेरि हामी भित्र भएको विषहरूको चाहिँ एउटा उदाहरण देखाएको। हुन त त्यसको परिभाषाहरू धेरै छन्, तर संक्षिप्तमा मैले आज सुखको नक्कली खोजीमा हिँड्नेहरूको लागि थोरै सन्देशमूलक बुद्धको देशना तपाईँहरू सामु पस्किन चाहेको मात्र हो। त्यो चाहिँ के कस्तो हो भन्दाखेरि जुन हामी मानिसमा हुने तिनैवटा चिजले गर्दाखेरि, यो त्रिविषले गर्दाखेरि हामीलाई पञ्चक्लेशहरू उत्पन्न गराउँछ।
त्यस पछाडि धेरै अब कुशल कर्म अकुशल कर्म भन्ने 10 कुशल 10 अकुशल भन्ने कर्महरू धेरै छ। हामीभित्र भएको राग क्रोध मोह, जस्तै हामीले धोछ्याक अर्थात् छ्याक्पा भन्छौँ, त्यसको निम्ति चाहिँ त्यहाँ कुखुरा अथवा चराको फोटो हुन्छ। त्यो चाहिँ हामीलाई जे चिज पनि संसारमा भएको सबै चिज मलाई मात्रै सम्पन्न होस्, म मात्रै युक्ति होस्, म मात्रै सुखी होस् भन्ने चाहना जो कोहीको पनि हुन्छ। अब यथार्थ भनौँ या अर्थबिन भनौँ, जो कोहीले पनि सोचेको खोजेको त्यही हुन्छ। तर कतिपयले यो पनि नक्कल गरेर देखाउँछौँ। जुन चाहेको मलाई नै छ, तर एउटा नाटक देखाएर चाहिँ यता मैले लिनको निम्ति मैले त्यसो गरिरहेको पनि पाइन्छौँ। भनेपछि यो चाहिँ हाम्रो शोक भन्छ नि है, हो त्योहरू भनेर बुझ्न सकिन्छ सामान्य भाषामा। त्यो निर्मूल गर्नको लागि अथवा त्यसलाई शुद्ध गर्नको लागि चाहिँ हामीले पहिलो कुरो त हाम्रो जुन धेरै ठुलो ठुलो उद्देश्यहरू बुनेको हुन्छ हामीले, धेरै लामो यात्राको निम्ति चाहिँ हामीले, हुनु त नित्य र निरन्तरता भनेको यो संसारमा केही पनि छैन, जुन आजभन्दा 2500 वर्ष अगाडि बुद्धले भनिसक्नु भएको छ। यदि नित्य र निरन्तरता भएको हो भने जुन हामी संसारमा जन्मिने बित्तिकै हामीले आमाको गर्भबाट हामी जन्मिने बित्तिकै आ भनेर आमा आमा भनेर कराएर रुएर चिच्याएर जन्मिनु पर्ने पनि जरुरी थिएन होला। जन्मिने बित्तिकै हामीलाई घाँस बाँसको खटन पनि पर्दैन थियो होला। हो, त्यसै कारणले यस्तो शोकहरू चाहिँ धेरै शोकहरू राख्नु चाहिँ हामीले नराख्नु बेस्ट हो, राख्नुभन्दा चाहिँ। हुनु त भविष्यको लागि उद्देश्य बुन्नु राम्रो हो, तर पनि त्यो सम्पन्न गर्न नसक्ने त्यस्तो उद्देश्यहरू चाहिँ नराखेको राम्रो हो। यदि तपाईँ आध्यात्मिकको मार्ग अथवा बौद्ध दर्शनमा लाग्नुहुन्छ भने चाहिँ तपाईँहरू बौद्ध दर्शनमा लाग्ने मान्छे कतिपय अब सुखी हुन्छ, खुसी भएको नि देख्नु भएको होला। भनेपछि यदि यस्तो भएको व्यक्ति हो भने चाहिँ साँच्चीकै उहाँले वास्तविक बौद्ध धर्म बुझेको मान्छेहरू हुनसक्छ, उहाँहरू त्यस व्यक्तिमा पर्न सक्छ। भनेपछि कति बौद्ध धर्ममा पनि प्रवेश गर्ने व्यक्तिहरू कतिपय जहाँ गए पनि दुःखै दुःख भोग्नु परेको छ भन्ने त्यस्तोहरू लाग्छ होला। त्यो चाहिँ वास्तविक नबुझ्नुको कारणले गर्दाखेरि यस्तो हुनसक्छ, कोही कसैले यस्तो परेको नि हुनसक्छ, जुन इच्छा भनेर पनि भन्न सक्छ हामीले। सर्पको फोटो छ दस्रोमा, त्यो सर्प भनेको चाहिँ के हो भने जुन हामीलाई रिस उठ्ने, धेरै रिसालु हुन्छ नि अहिलेको मान्छेहरू, अब जहाँ पनि मै जितोस् भन्ने जस्तो लाग्छ कि, त्यही कारणले हामीसँग त्यस्तो चिजहरू छ भनेर चाहिँ त्यो चाहिँ हामी भित्र भएको, फेरि त्यो फोटो भन्दाखेरि हामी भित्र कहाँ कुखुरा छ, कहाँ सर्प छ, कहाँ सुँगुर छ भन्ने जस्तो पनि लाग्न सकेला। यो त आउने स्वाभाविक नै हो। हामी पनि पहिला बच्चामा पढ्दाखेरि त्यस्तो पनि लाग्थ्यो। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि जुन मै मात्रै माथिल्लो स्तरमा बस्न पाओस् भन्ने मान्छेहरूमा त्यस्तोहरू हुनसक्छ। जता पनि त्यो जुन अहिले कति मान्छेले सर्पहरू मार्ने गर्छ, यस्तोहरू मार्नु हुँदैन भन्छ बौद्ध धर्म अनुसार हो भने। हामीले प्राणी भन्ने कुरा गर्छौँ, प्राणी भन्दाखेरि कतिपयलाई के लाग्दो रहेछ भन्दाखेरि पशु पन्छी मात्र प्राणी हो, मान्छेहरू चाहिँ एकदम सर्वश्रेष्ठ प्राणी नै होइन जस्तो। प्राणी भनेको प्राणहित जो जसमा छ, किरा फट्याङ्ग्रादेखि पशु पक्षी जे पनि होस्, 33 कोटी देवलोकसम्मको देवी देवताहरू पनि प्राणी नै भन्छ हामी बौद्ध धर्ममा हो भने, यदि सांसारिक हो भने। परमात्मा बोधिचित्त उत्पन्न गरिसकेको, अब बुद्ध प्राप्त गरिसकेको हो भने त्यो फरक कुरो हो। त्यसैले स्तरको लागि अथवा झै झगडा, अहिले झै झगडा किन जोड्न चाहिएको भन्दाखेरि अहिले हाम्रो गाउँघरमा धेरै छोराछोरी भएको मान्छेहरूको कतिपय के हुन्छ भन्दाखेरि जस्तै नित्य र निरन्तरता त केही पनि छैन यो संसारमा भनेको थिएन है। अब कतिपय बुबा आमा बित्दाखेरि धन दौलतको लागि अंशबन्डा गर्नको लागि धेरै जुधुकोहरू पाइन्छ। त्यो एउटा धार्मिक सहिष्णुता भन्छ हामीले, यो मेलमिलाप हुन नसक्नुको कारणले गर्दाखेरि हो। त्यसैले यस्तोहरू त्याग्नको निम्ति हामीले अलिअलि आध्यात्मिकको मार्ग पनि निम्त्याउनुपर्छ। धर्म कर्म भने जहाँ गए पनि गर्नुपर्छ। कर्मको फलबाट चाहिँ कोही पनि उम्किन सक्दैन भनेर चाहिँ बौद्ध धर्ममा यसलाई एकदमै मान्छ, एकदमै प्राथमिकता दिन्छ कर्म हेतु फल भनेर। जुन तपाईले जे जस्तो कर्म गरेको छ त्यसको भाग्यदारी, त्यसको स्वरूप, त्यसको फल चाहिँ तपाईँ आफैले भोग्नुपर्छ। तपाईँ स्वीकार गर्नु या नगर्नु, तपाईँ बौद्ध धर्म मान्नु या नमान्नु, जुनै धर्ममा पनि धर्म मानोस् या नमानोस्, तर कर्मको फल आफैले पाउँछ। यो हुन त हामीले प्रत्यक्ष कर्मको फलहरू पनि अहिले यथार्थ यो प्रमाण पुष्टिहरू देखाउन सक्छ। किन भन्दाखेरि अहिले कतिपय मान्छे काट्ने मार्ने धेरै लाग्ने मान्छे पछिको जन्ममा उहाँको आयु छोटो हुन्छ। यो चाहिँ यथार्थ बौद्ध ग्रन्थमा यसको प्रमाणहरू पाइन्छ। भनेपछि कतिपय मान्छे अहिले जन्मजातै गर्भमै तुएर मर्नेहरू पनि छ। त्यस्तोहरूले काटमार धेरै गरेको मान्छेहरू यस्तो हुन्छ भन्ने पनि कर्मको फल यो बताउँछ बौद्ध धर्ममा। अनि कतिपय मान्छे जति धर्म कर्म गरे पनि अहिले फेरि दुःख पीडा उसलाई नै आइपर्छ भन्ने पनि कतिपय यस्तो मान्छेहरू पनि छ। जुन पहिला जन्ममा चाहिँ आफूले गरेको अकुशल कर्महरूको फल अहिले प्राप्त गरेको हो भन्ने आधारहरू छ। यदि यस बेलामा चाहिँ उहाँले त्यो कर्महरूले चाहिँ हो मैले गरेको कर्मको फलस्वरूप अहिले मैले यो भोग्नु परेको हो भनेर चाहिँ यसरी चाहिँ हामीले अहिलेको जन्ममा चाहिँ भोग गर्न सक्यो भने पछिल्लो जन्ममा तपाईँ अवश्य नै राम्रो मानव चोलो पाए भने अति उत्तम मानव चोलो पाउन सक्छ। हुन त हामीले दुर्लभ मनुष्य चोलो भनेर चाहिँ मानव चोलोलाई चाहिँ यसरी भनिन्छ। त्यो पनि किन यस्तो दुर्लभ मनुष्य चोलो हो भनेको भन्दाखेरि जस्तै पशु पक्षीमा जन्म्यो भने दासी बनेर जिउनुपर्छ। जस्तै कि गोरु हो भने जतिखेर नै जोत्ने गरिन्छ नि है, बिचरा खाने पिउने मन त इच्छा त जो कोहीले पनि हुन्छ, किनकि हामी इच्छा लोकको व्यक्तिहरू हो। पशु पक्षी होस् या हामी जो कोही पनि इच्छा जो कोहीको पनि हुन्छ, चाहे पशु होस् चाहे मानव, हामी सबैले त्यस्तो हुन्छ। त्यही कारणले यसबाट मुक्त हुन चाहिँ अहिले किरा फट्याङ्ग्रा यो सबैले चाहिँ मोक्ष मुक्ति सुखको बाटोमै दौडिरहेको हुन्छ। अहिले तपाईँले देखिरहनु भएको होला कमिला कसरी ताती लगाएर हिँड्छ, उसको आँखा हुँदैन भन्छ, तर पनि ऊ पनि सुखको खोजीमा नै दौडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। तर उनीहरू जस्तै मान्छेले कुल्च्यो भने कमिला मर्नलाई त केही न केही होइन, तर हामी मान्छे यस्तो बुद्धि विवेकशील प्राणी भएर पनि हामी कति मान्छे चाहिँ हिंसात्मक कामहरू धेरै अकुशल कर्महरू गरिरहेको हुन्छ। सकेसम्म हामीले अकुशल कर्महरू त्याग्नुपर्छ। सकेसम्म त्याग्नुपर्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कुशल कर्ममा लाग्नुपर्छ, अकुशल कर्म त्याग्न आजैदेखि छोड्नुपर्छ भनेर चाहिँ मैले यो जोडिरहेको हो। यदि तपाईँ कुशल कर्ममा लाग्यो भने अहिले अघि मैले अकुशल कर्मको भाग्यदारी आफै हुने भन्ने अलिकति उदाहरण दियो। अब यदि कुशल कर्म गरेको मान्छेहरू हो भने चाहिँ के कस्तो हुन्छ भने अहिले कतिपय मान्छे धन दौलतको सम्पन्न, धन दौलत युक्ति हुन्छ नि है, तर कतिपय हामी सामान्य कोही अब गरिबी हो भने उसलाई त भगवान्ले यस्तो गरेको उस्तो गरेको भन्ने भन्छ है, भगवान्ले मलाई चाहिँ किन नहेरेको भन्छ। भगवान् बनाउने हामी स्वयं मानिसले नै बनाएको, हामीले भगवान् नमान्यो भने भगवान् कहाँबाट आउँछ? बुद्ध भगवान् भन्ने गर्छौँ पाली भाषामा, जुन हामीले साङ्गे साङ्गे भनेर क्याप्सुचे भनेर जहिले पनि यसरी प्रार्थना गर्ने गरिन्छौँ। त्यही बुद्ध पनि तपाईँलाई मानव चोलोमा नै थियो होइन। उहाँले कठोर तपस्या, मेहनत, धर्म अभ्यास साधना गरेर पो उहाँले बुद्धत्व प्राप्त गरेको नि हो। त्यसैको निम्ति हामीले यो जुन दुःखको मूल जरा नै उखालेर चाहिँ फाल्नुपर्छ भन्ने हो। जस्तै सानोतिनो उदाहरणहरू दिनुपर्दाखेरि हामी दुःखबाट मुक्ति पाउनको निम्ति कतिपय मान्छेले के गर्छ भन्दाखेरि अब अहिलेको सन्दर्भमा कतिपय मान्छेले त यथार्थ कुरा जानेपछि अर्थविहीन कुराहरू त्याग्छ। भनेपछि कतिपय अहिले पनि गाउँघरमा हो भने देवी देवताको थान भनिन्छ, काट्ने मार्ने अहिले पनि गरिन्छ। त्यस्तो चिजहरू चाहिँ हामीले सकेसम्म त्याग्नुपर्छ। किन भन्दाखेरि कुनै कुखुरा बाख्रा काटेर चाहिँ हामीलाई सुख पाउने हो भने त्यो त संसारले नै मार्थ्यो काट्थ्यो होला नि। बुद्धको पालामा नै त्यस्तो नभएको त होइन होला, तर त्यस्तै चिजलाई चाहिँ त्याग्नुपर्छ भनेर बुद्धले चाहिँ जुन दुःखको मूल जरा नै त्याग्नुपर्छ भने त्यो मूल जराहरूमा चाहिँ यस्तो पाप अकुशल कर्महरू छ। त्यसै कारणले यो काटमार गर्नु चाहिँ बुद्धले त्यसै बेलादेखि त्यागेको हो। त्यसै कारण अहिले बुद्ध चर्चा हुनुको कारण एउटा यो छ भने एउटा चाहिँ बुद्धले चाहिँ ध्यानमा एकदम जोड दियो। किन भन्दाखेरि दुःखलाई नचिनुन्जेलसम्म दुःख के हो भन्ने थाहा हुँदैन, महसुस नगरिन्जेलसम्म। त्यसैले दुःखको मूल जरा नै के हो भन्दाखेरि त्रिविष हो। त्यसैले जुन त्रिविषमा मैले अघि सुँगुरको फेरि जोडेन, त्यो चाहिँ अज्ञानी भनेको। जुन अहिले कतिपयले बौद्ध धर्म अध्ययन गरेर बौद्ध धर्म साधना अभ्यास गरेर जुन आफ्नै धर्म भनेर प्रचार प्रसार गरेको पनि पाइन्छ। त्यसैले त्यो पनि अज्ञानी भएको कारणले जुन सुँगुरको फोटो राख्नुको कारण चाहिँ के हो भन्दाखेरि अज्ञानीको स्वरूप देखाउँछ, यसको चाहिँ प्रतीक हो भन्ने भन्छौँ। त्यसैले हामीले यो त्रिदुःख पनि भन्न सकिन्छ। त्रिदुःख भन्नाले अब त्रिक्लेश भनेर चाहिँ योहरू त्याग्नुपर्छ भनेर चाहिँ आज यो भिडियो प्रस्तुत गरेको छु। कृपया हजुरहरूले यही शीर्षकमा चाहिँ केही प्रश्नहरू आयो भने अथवा मेरो कुरा सुनेर चाहिँ तपाईहरूले केही जिज्ञासाहरू जागेको छ भने प्रश्नहरू पनि गरेर राख्न सक्नुहुनेछ। फेरि आउने भिडियोमा चाहिँ तपाईहरूको प्रश्न प्रतिक्रियाहरू लिएर चाहिँ उत्तर दिनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा फेरि आउनेछु, जोडिरहनुहोला।